नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिका विषयमा कुरा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। हामीसँग राजनैतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको जेनजी आन्दोलन पछिको अवस्थाका विषयमा हामी विशेष गरेर छलफल गर्नेछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद ऋषि भाइ।
कङ्ग्रेस, एमाले, माओवादीकै कुरा गर्ने त होला होइन? हामीले
अब देशको कुरा, नागरिकको कुरा, अर्थतन्त्रको कुरालाई सधैँभरि पार्टी सबैलाई सधैँभरि चाहिँ हाम्रो प्राथमिकतामा चाहिँ पार्टीभित्रको आन्तरिक द्वन्द्व होइन, अनि त मुलुक त चाहिँ यो
सब छायामा पर्यो क्या सधैँभरि। यसले गिजोले सबै थोक गिजोले नि त। समृद्धि, सुशासन, आर्थिक विकास यी सबै थोकलाई त यही राजनीतिले गिजोल्दो रहेछ।
त्यस्तो छैन। हाम्रो सारा चाहिँ माइन्ड चाहिँ ट्र्याप भन्छ, त्यो माइन्ड ट्र्याप चाहिँ के छ भने पार्टी ट्र्यापले चाहिँ पार्टीमा भइरहेका चाहिँ दबाब, त्यसमा आइरहेका द्वन्द्वहरूले हाम्रो सारा माइन्डलाई चाहिँ सधैँ त्यसले चाहिँ एकदम चाहिँ उ पारिरहेको छ, उद्वेग्न भन्छ नि, त्यस्तो पारिरहेछ। तपाईँले ठिकै भन्नुभयो, यो पार्टीकै कुरा गर्दा गर्दै जीवन बित्यो, यो पार्टीमा लाग्दा लाग्दै जीवन बित्यो होइन।
सबैभन्दा बढी तपाईँले जुन पार्टीको कुरा गर्नुभयो, जुन पार्टीमा लाग्नुभयो होला,
अनि लागेको त लोकतन्त्रको लागि थियो, लोकतन्त्र पनि आयो, गणतन्त्रको लागि थियो, त्यो पनि आयो, तर चित्त चाहिँ नबुझ्ने गरी अगाडि बढ्यो।
हो, चित्त बुझेन नि, चित्त बुझेन।
चित्त बुझेन फेरि
फेरि यो हाम्रोमा फेरि क्रान्ति हुने है, पुरा क्रान्ति कहिले पनि नहुने क्या, आधा अधुरो छोडिदिने होइन। अनि त्यो हिसाबले पनि वारपार भइराखेको छैन हरेक पटक।
7 सालदेखि नै त्यो बिग्रियो।
र यो कुराले के गर्दो रहेछ भने तपाईँको ठ्याक्क विषयवस्तु प्रवेश गरिहाल्न मन थियो, भूमिकामा अड्कियो। त्यसले के हुँदो रहेछ भने जुन चाहिँ ठुलो क्रान्तिका लागि माहौल बनिराखेको हुन्छ, जस्तो कम्युनिस्टहरूले भन्छन् स्किप गर्न सकिँदैन होइन, ठ्याक्क पाक्नुपर्छ, परिस्थिति त्यो किसिमले निर्माण हुनुपर्छ, त्यसपछि बल्ल क्रान्ति हुन्छ भनेर भन्छन्। त्यो किसिमले ठ्याक्क क्रान्तिका लागि भित्रभित्रबाट चाहिँ पाकिराखेको अवस्थामा आधा क्रान्ति हुन्छ, अधुरो क्रान्ति हुन्छ र क्रान्तिको पुरा पुरा क्रान्तिको सम्भावनालाई चाहिँ त्यसले ठ्याक्क रोकिदिँदो रहेछ र त्यो फेरि 10 वर्ष पछाडि धकेलिएर विनाश मात्र ल्याउँछ, फेरि क्रान्ति हुँदैन। यो दुर्भाग्यको चाहिँ सामना हामीले 7 सालदेखि नै गर्दै आएका छौँ होइन।
यो नेपालमा क्रान्ति भएकै छैन, नेपालमा परिवर्तन भएको छन्, शासकहरूको अनुहार फेरिएका छन् होइन, सरकार चेन्ज भएका छन्, त क्रान्ति भएको छैन। क्रान्तिले चाहिँ गर्ने भनेको त के भने विद्यमान जुन प्रणाली छ त्यसलाई पुरै चाहिँ ध्वस्त पारिदिन्छ, अनि त्यो प्रणालीलाई चाहिँ नयाँ ढङ्गले निर्माण गर्छ होइन। त नेपालमा 7 सालको के भयो र 7 सालको क्रान्ति भयो, अब ठिकै छ, त्यसले एउटा 104 वर्षको जाने राणा शासन सिद्धियो, तर त्यही मोहन शमशेर प्राइम मिनिस्टर भएर आयो। क्रान्तिका नायक चाहिँ गृहमन्त्री लिएर चित्त बुझाउनु पर्यो, त्यो पनि छोडेर हिँड्नु पर्यो होइन। 46 सालको क्रान्तिको नायक जसले जे भने पनि त्यसपछि त 17 साल पुस 1 गतेपछि पनि क्रान्तिका नायक फेरि चाहिँ गएर जेलमा बस्नु पर्यो, प्रवासमा बस्नु पर्यो। त्यसपछि फेरि झन्डै 30 वर्ष त्यतिकै त्यतिकै बित्यो र चाहिँ क्रान्तिका नायक चाहिँ गणेशमान सिंह घरमा बस्नु पर्यो
सफल
सफल भइसकेपछि। अगाडि चाहिँ
सफल भइसकेपछि भन्दा पनि सम्झौताको चरणमा पुगेपछि भनौँ न।
अब त्यसमा पनि चाहिँ के भने कुनै पनि त्यही सरकार चेन्ज भयो, कृष्णप्रसाद भट्टराई आउनुभयो, संविधान बन्यो, शक्ति जति चाहिँ के छ भन्दाखेरि चाहिँ राजामै रह्यो होइन। त्यसपछि फेरि चाहिँ 62-63 भयो। 62-63को एजेन्डा, त्यसका चाहिँ त्यो आन्दोलनको चाहिँ रापताप माओवादीले सिर्जना गर्यो थियो नि, माओवादीले चाहिँ छैन
त्यो त्यसो शङ्कै छैन नि। यो पहिचानका कुरा, अहिलेका रूपान्तरणका कुरा, यहाँ त्यहाँ यो
गर्यो। तर अब सत्तामा के हो भन्दाखेरि चाहिँ अब 48-49 सालदेखि बसिरहेको गिरिजाप्रसाद कोइराला पुग्नुभयो होइन, नेतृत्व उहाँले गर्नुभयो। अब नेतृत्व चाहिँ उहाँकै थियो भनियो, थियो पनि उहाँकै, तर एजेन्डा चाहिँ उहाँको थिएन, कमजोर एजेन्डा थियो उहाँको, माओवादीको एजेन्डा थियो एकदम चाहिँ।
पुरानै सत्ताको प्रतिनिधि हो उहाँ, माओवादीको एजेन्डा, सिधा सिधा कुरो।
अब अहिले पनि चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ एउटा विद्रोह भयो होइन, एउटा प्रदर्शनीबाट रूपान्तरित भएर विद्रोह भयो एउटा जेनजी आन्दोलनको। जेनजी आन्दोलनले त्यही दिन 24 गते सबैतिर चाहिँ आगो लाग्नु साटो सबैतिर चाहिँ सत्ता कब्जा गरेको भए राष्ट्रपति कार्यालय एकछिनलाई मानौँ न, फ्रेन्च रेभोल्युसनमा फ्रेन्चमा चाहिँ त्यो पेरिस कम्युन जस्तो सिंहदरबार उनीहरूकै नियन्त्रणमा थियो होइन,
त्यही भने ठिक हो, सबै केही बाँकी थिएन।
पार्लियामेन्ट भवन उनीहरूकै नियन्त्रणमा थियो, जेनजी नेताहरूका घरहरू कब्जामा थिए, सेना पनि चाहिँ उनीहरूसँगै थियो कि कसैसँग पनि थिएन कि थाहा छैन सेना पनि, तर प्रहरी सरेन्डर गरेको थियो, आर्म पुलिस सरेन्डर गरेको थियो।
इभन नेताहरूका घर कब्जामा थिए।
एउटा कम्प्लिट चाहिँ विद्रोह हुने वातावरण त अस्ति बनेको थियो देशभरि 24 गते। त्यो आन्दोलन वास्तवमा क्रान्तिमै परिणत हुन सक्थ्यो, सबै सेटअपलाई चेन्ज गरेको भए होइन।
नजिक नजिक पुगेर घाँटी घाँटीसम्म पुगेर तल आयो क्या
त्यो पनि युवाको हातमा जान्थ्यो होइन, त्यो पनि युवाको हातमा जान्थ्यो।
भर्खरका।
अब त्यो कति टिक्थ्यो, त्यो कति टिकाउँथे ती युवाहरूले, कति आफैमा झगडा गर्थे, त्यो आफ्नो ठाउँमा थियो।
यदुवंशीको जस्तो चाहिँ नि व्यवहार त अहिले देखिँदैछ।
तर व्यवहार पनि देखियो। तर एउटा बडो पेरिस कम्युन भन्ने एउटा क्रान्ति चाहिँ फ्रान्समा भएको थियो कि 72 दिन टिकेको थियो। त्यसले चाहिँ संसार हल्लाइदिएको थियो, त्यसले रियलमा क्रान्ति गरेको थियो होइन। अब त्यतातिर अहिले नजाउँ। नेपालमा त्यो अवसर चाहिँ कहिले पनि आएन, 62 63 पनि आएको होइन, 7 सालमा पनि आएको होइन, 46 यसपालि पनि लास्टमा गएर रामचन्द्र पौडेलसँग एउटा सम्झौता भयो या राष्ट्रपतिसँग भयो, सेनाको समन्वयमा भनौँ न होइन।
होइन होइन, त्यो त आधा अधुरो पुरानै शक्ति न हुन्।
अब त्यो हाम्रो लागि त खुसीकै कुरा भयो, किनभने संविधान पनि जोगियो, तर त्यसले सबै कुरा गिजोलेर छोडिदिएको छ। न यो क्रान्ति भयो, न यो आन्दोलन भयो, न यो के छ भन्दाखेरि चाहिँ अब हिजो अस्ति चाहिँ 62 63को आन्दोलनको लिगेसी रह्यो होइन, न जेनजी चाहिँ अहिले सरकारमा एकजना पनि देखिन्छन् होइन। सबै के छ भन्दा जेनजी होइन, मिलेनियन होइन, त्योभन्दा पनि माथिका मान्छे चाहिँ सरकारमा बसेका छन्। त अब यस्तै हुन्छ, क्रान्तिपछि चाहिँ नेगोसिएसनहरू, स्टेटमेन्टहरूले चाहिँ प्रतिक्रान्ति निम्ताउँछ क्या। क्रान्तिपछि त्यो क्रान्ति फुल स्केलमा गएन भने, अब फुल स्केलमा जाँदा धेरै रक्तपात हुन सक्थ्यो होला होइन, या त्यो उनीहरूको आन्दोलनको माग पनि थिएन होला।
थिएन नै अभिव्यक्तिहरू हेर्दा।
तर आन्दोलनहरू फेरि यस्तै यस्तै गरी निस्किने हो। आन्दोलनको माग सानो हुन्छ, आन्दोलन बढ्दै गएपछि मागहरू पनि ठुला हुन्छन् र अनि त्यसपछि क्रान्ति हुन्छ। सबैतिर संसारका 5-7 वटा तपाईँले चाहिँ क्रान्तिलाई चाहिँ खुब अध्ययन अनुसन्धान गरिन्छ कसरी भने, चाहे चाहिँ अब बोल्सेविक क्रान्ति होस्, चाहे चाहिँ फ्रेन्च रेभोल्युसन, यी सबै आन्दोलनहरू चाहिँ जति पनि मेजर 7वटा आन्दोलन भनिन्छ क्या अरे, सबैको चाहिँ चरित्र यस्तै यस्तै खालको छ।
हो,
सानो सानो मागबाट त्यो बिस्तारै बढ्दै बढ्दै गएर यहाँ पनि 62 63मा निरङ्कुश राजतन्त्रको अन्त भनेको गणतन्त्रमा गए जस्तै जेनजी गयो, प्रदेश संरचना गयो।
गणतन्त्रमा गयो, प्रदेश संरचनाहरू आयो होइन, धर्मनिरपेक्षता आयो, धेरै कुरा आयो नि।
यी सबै कुराहरू चाहिँ धेरै कुराहरू आउँछ। किनभने थप आन्दोलनको दबाबले चाहिँ के हुन्छ भने जे पनि चाहिँ ल्याइदिन्छ कि। अब जेनजी आन्दोलनको दबाबले चाहिँ सुशीला कार्कीलाई ल्यायो होइन, चोइस राम्रो हो, त्यसमा शङ्कै गर्नु पर्दैन। तर अरू के परिवर्तन ल्याउनु खोजिरहेको छ त? फेरि अब फेरि हामी त्यही स्थितिमा छौँ भनेपछि फेरि आधी अधुरो, फेरि 5-7 वर्षपछि फेरि अर्को आन्दोलनको तयारी चाहिँ अब यो चुनाव पछि नै हुने वातावरणहरू बन्ला भन्ने डर भइरहेको छ सबैलाई। या अहिले नै पनि चाहिँ
तर फेरि हत्तपत्त सडकमा अब आउने आँट कसैले गर्दैन, किनभने घाइतेहरू यत्तिकै छन्, मृत्यु भएको छ यति धेरै मान्छेको चाहिँ नेपालको इतिहासमै अब यति ठुलो चाहिँ नि सङ्ख्यामा मान्छेको चाहिँ नि मृत्यु भएको छ होइन, आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा। पछि अब हिंसा भएको कुरा अब छताछुल्लै छ। अनि यो कुराले पनि त मान्छेलाई तर्साउँछ। यत्रो गर्दा पनि आखिरमा पाइयो चाहिँ के त? नेता त दुई चारजना हुँदा रहेछन्, चाहे जेनजीको नाममा होस् चाहे अरूको नाममा, सडकमा जानु हुँदैन भन्ने चाहिँ नि त्यो मानसिकता विकसित हुन्छ नि। अहिलेको पुस्ता त अब हत्तपत्त सडकमा जान चाहँदैन, अब अर्को पुस्ता तयार हुनुपर्छ सडकमा आउन त फेरि।
यो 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 पुस्ता जब मिलेनियम पुस्तामा पुग्छ नि त्यो एजमा, अनि अहिलेको 10-12 वर्षकाहरूलाई चाहिँ यो बिर्सिसकेका हुन्छन्, थाहा हुँदैन।
हो हो हो, त्यही भनेको नयाँ पुस्ता तयार हुनुपर्छ।
अनि त्यो भनेको 7-8 वर्ष त हो नि होइन, जाँदैन।
अब अहिलेको पुस्ता त जाँदैन सडकमा, 7-8 वर्ष, त्यही 10 वर्षको हाम्रो त चलिरहेकै छ त 10 वर्ष।
अब त्यहाँ त्यही हो, किनभने मैले देखेको छु, हामी 17-18 वर्ष हुँदा कस्तो थियौँ, 27-28 वर्ष भएपछि कस्तो भयौँ। बडो क्यालकुलेटिभ हुन्छ कि मान्छे एकदमै क्यालकुलेटिभ हुन्छ। आन्दोलनमा लाग्ने त्यसको तौर तरिकामा व्यापक फरक हुन्छ।
त्यसमा चाहिँ त्यसले पहिला आफूलाई सुरक्षित राखेर, सबैतिरबाट सुरक्षित राखेर पछि पछि उमेर ढल्दै गएपछि त कतिसम्म हुन्छ भने यसो आन्दोलन पछि आन्दोलन सफल हुन थालेपछि निस्किनेहरूको जमात ठुलो हुन्छ। आन्दोलन चलिरहँदाखेरि चाहिँ घरको कौसीबाट आन्दोलन हेर्छन् होइन। अनि अब चाहिँ यो आन्दोलन सफल हुन्छ भनेपछि अवसरवादीहरु चाहिँ आन्दोलन निस्किन्छ।
सबै निस्किन्छ। 24 गतेको त्यही थियो, 24 गतेको त्यस्तै त्यस्तै थियो मोटामोटी।
24 गतेको पनि त्यही थियो होला, 46 सालको पनि त्यही थियो लास्ट डेजहरूमा। अनि झन् धेरै अवसरवादीहरू चाहिँ आन्दोलनलाई व्यवस्थित गर्न निस्किन्छन्। धेरै एक्सट्रिम अवसरवादीहरू यहाँका अब काठमाडौँका भारदारहरू होइन, अलिकति पढे लेखेकाहरू, विदेश घुमेकाहरू, आन्दोलनमा उनीहरूको कुनै सहभागिता हुँदैन धेरै जस्तो। यसको बारेमा धेरै अध्ययन अनुसन्धान भएको छ कि चाहिँ आन्दोलनमा को सामेल हुन्छ, तर आन्दोलनमा सामेल हुनेहरू सत्तामा बिरलै पुग्छन्, बिरलै होइन। नेता पुग्छ, बाँकी त्यही नेतालाई पनि आन्दोलनकारी चाहिँदैन। जस्तो एक्जाम्पलको लागि अहिले एमालेको केन्द्रीय कार्य समितिको चाहिँ बैठक बसिरहेको छ। एमाले एकछिनलाई रोकौँ र माले सम्झौँ। माले पार्टी कसले बनायो या को छ त्यसको लागि चाहिँ जीवन जवानी खर्च गर्ने? सबै बाँचेकै छन् नि। सिपी मैनाली बाँचेकै छन्, आरके बाँचेकै छन्, माधव नेपाल चाहिँ बाँचेकै छन्, हाम्रो के अरे चाहिँ यो के अरे सुदूरपश्चिमको नेता भीम रावल बाँचेकै छन्।
सिपी मैनाली हुनुहुन्छ। भीमराव।
मेरा मित्र टङ्क कार्कीले जुन ढङ्गले त्यो बेलामा अखिल पाँचौँमा काम गरे ऊ बाँचेकै छन्। यी सबै मानिसहरूले मेरो आँखा अगाडि चाहिँ मलाई थाहा छ है, अलिअलि बाहिर बस्दा विद्यार्थी जीवनको पनि थाहा छ, जेल बस्दा अलिअलि त्यो पनि अनुभव गऱ्यौँ। जबरजस्त किसिमले माले पार्टी बनाएको हो, त्यसमा कुनै शङ्का छैन। अब हामीले उनीहरूलाई आरोप लाउँथ्यौँ यो अञ्चलाधीश कार्यालयबाट बनेको पार्टी हो भनेर। त्यो राजनीतिमा त्यस्तो आरोप नलाइकन कुन पार्टी बनेको छ र होइन। काङ्ग्रेसलाई भारतले बनाएको भन्थे, मालेलाई चाहिँ अञ्चला, तर त्यो सबै कुरा कहिले पनि पुष्टि हुँदैन र त्यो भन्ने कुरा एउटा हो। त्यस्तै अहिले जेनजी आन्दोलन पनि कहाँबाट सञ्चालित छ भन्छन् नि। तपाईँलाई अहिले अब खड्ग ओलीजी बाहेक नेकपा एमालेमा ईश्वरजी अलिकति त्यसको चाहिँ त्यो धारको एउटा धुकधुकी बाँचेको म देख्छु त्यहाँ। ईश्वर पोखरेल संस्थापक भनौँ न एउटा, त्यो पार्टीको संस्थापकैहरू चाहिँ भर्खर 70-72 वर्ष पुग्दैछन् होइन, तर बाँकी सबै चाहिँ त्यहाँबाट चाहिँ केपी ओलीजीको राततापले गर्दा लखेटिसके। अब त्यसले के देखिन्छ भने के केपी ओलीजी एक्लैले चाहिँ त्यो अहिलेको एमाले पार्टीलाई अगाडि बढाउन सक्नुहुन्छ? मलाई चाहिँ लाग्दैन त्यो कुरा चाहिँ। साँच्चै नै चुनाव हुनुपर्छ होइन। अब खालि यति होस्, अब भोलिको अब परिणाम
सकेसम्म चुनाव रोक्ने रणनीतिमा देखिन्छन् ओली चाहिँ।
एमालेको लागि त चुनाव चाहिएकै छैन नि, किनभने एमाले अब मलाई थाहा छैन, मैले जस्तो गाउँघर समाज दायाँ बायाँ देख्छु, हुन त अहिले म 2-3 महिनादेखि अब म एउटा आमाको मृत्यु संस्कारमा चाहिँ बसेदेखिको मैले बाहिर घुम्नु त्यति पाएको छैन, तर त्योभन्दा पहिले म अहिले राम्रै ट्राभल गर्थेँ होइन, राम्रै हिँडिरहन्थेँ देशभरि। म एमालेको पतन होइन विघटन देखिरहेको थिएँ 6 महिना अगाडिसम्म, भयानक विघटन होइन। र अब अगाडिको दिनमा अब योभन्दा पहिलेको चुनाव एमाले शानदार प्रदर्शन गरेको हो योभन्दा एमाले, किनभने बिचमा पनि
हो घेराबन्दीका बीचमा बहादुरीका साथ उठ्यायो
कङ्ग्रेस र माओवादी मिल्दाखेरि र अरू अरू हुन त उसले पनि अलिअलि एलायन्स गरेकै हो राप्रपासँग होइन, सामान्य थियो र पनि एमाले जबरजस्त उठेको हो,
माओवादी। त्यो सामान्य थियो, त्यो धेरै ठुलो कुरो के पनि। एमाले एउटा चाहिँ नि कङ्ग्रेस र माओवादीको चाहिँ नि गठबन्धनका विरुद्ध लड्नु परिरहेको छ, अर्कोतर्फ यो चाहिँ नि प्रतिगामी हो भन्ने त्यो आरोपका विरुद्ध लड्नु परेको छ। त्यस्तोबाट चाहिँ नि उठेर आएको हो।
त्यो उठेको थियो पार्टी। अब चाहिँ अहिले चाहिँ अब चाहिँ सन्देह होइन, एकदम ठुलै शङ्का के छ भने यस बिचमा जुन ढङ्गले केपी ओलीको चाहिँ इमेज चाहिँ तहस नहस भन्छु म, तहस नहस भएको छ।
तसनसै भयो, ध्वस्तै भयो।
अब किन त्यो पार्टीले नबुझिरहेको, हामी त त्यो पार्टीलाई चाहिँ अलिअलि, किनभने कङ्ग्रेस र एमाले पार्टी चाहिन्छन्, जसले जेसुकै जतिसुकै गाली गरे पनि होइन, नयाँ पार्टी पनि चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आओस्, बालेनकै पार्टी आओस् होइन, माओवादी छँदैछ, माओवादी पनि अब त्यो करिब करिब त्यसले कतैतिर केही एलायन्स गरेन भने त्यो पनि खुम्चिने क्रममा छ।
माओवादी छँदैछ,
र अब अझ कति खुम्चिने हो मलाई लाग्छ समाजवादी, माओवादी अरू अरू पनि मिल्छन्, त्यो मिल्दाखेरि केही न केही साइजेबल होला।
यिनीहरू मिल्ने धारमै छन्।
मुख्य कुरा के हो भनेर भन्दाखेरि चाहिँ अहिले समाजले के खोजिरहेको छ त्यो कुरो काङ्ग्रेसमा केही त्यसलाई लिएर चाहिँ बुझ्ने क्षमता देखियो नेपाली कङ्ग्रेसमा। जे भए पनि शेरबहादुरजी एक दिन आउनुभयो, आधी घन्टा बस्नुभयो, अब मैले छोडेँ भन्नुभयो, हिँड्नुभयो होइन। त्यो उहाँले अब 2 महिना अगाडि गरिदिएको भए झन् अर्कै हुन्थ्यो सुनमा सुगन्ध। अब ढिलै आए पनि एउटा चाहिँ निकास त आयो काङ्ग्रेसमा। अब शेरबहादुरजी पक्कै सभापति बन्नुहुन्न, त्यो पक्का छ भनिसक्नुभयो।
बन्दिन भनेर आफैले भनिसक्नुभयो, घोषणै गरिसक्नुभयो।
अब जो बन्छ त्यो नयाँ बन्छ, जो बने पनि नयाँ बन्छ सभापतिमा चाहिँ होइन,
अब चाहिँ कङ्ग्रेसको ठ्याक्क ठिकै भयो, यहीँबाट प्रवेश गरौँ। कङ्ग्रेसमा जो नेताहरू कुर्लिरहन्थे, गनगन गर्थे होइन, आक्रोश पोख्थे, टाउको फुट्ला झैँ गरेर हामी त लागेकै हो, दुःख गरेकै हो, भनेकै हो, केही गर्दा लागेन, सुन्दै सुनेनन्, नेतृत्व नै त्यस्तै छ भनेर चाहिँ नि भनिरहेको थिए। उनीहरूका लागि त अब त मैदान त खुला भयो। त्यसमाथि पनि विशेष गरेर दुईजना महामन्त्रीलाई त अट्याक गर्न थालिसके नेताहरूले कि वास्तवमा त्यो जायज पनि हो जस्तो लाग्छ मलाई, किनभने सभापति पछिको कार्यकारी पद भनेकै महामन्त्री हो।
महामन्त्री हो,
र उनीहरू के भन्दैछन् अहिले भने महामन्त्रीहरूलाई छिट्टो महाधिवेशन चाहिएको छ, छिट्टो नेतृत्वमा पनि पुग्नु परेको छ, तर फेरि आफूले गर्नुपर्ने काम गरे पनि छैनन्। कार्यालय सञ्चालनको जिम्मेवारी त उनीहरूको हो, होइन होइन होइन, त्यो लेखाएको छ।
स्वाभाविक हो, महामन्त्रीको कामै त्यही हो, काम कर्तव्य र अधिकारमै लेखेको छ नि, लेखेको छ, त्यसमा निश्चय छ
अनि आफ्नो काम चाहिँ गर्न नसक्ने, विशेष महाधिवेशनका लागि भनेर हस्ताक्षर सङ्कलन गर्न लाउने, त्यो चाहिँ नि एजेन्डामै पेस नहुने गरी चाहिँ नि 54% भनेको छ, त्यो गराउने। अनि यिनीहरूले गरे चाहिँ के र यिनीहरू के चाहिँ गर्छन्, यो पूर्व सङ्केतले चाहिँ सबै थोक बताउँदैन भनेर चाहिँ नि भन्न थालेका छन् कङ्ग्रेसमा। अब त अट्याकमा पनि त देउबापछि त गगन थापा, अझ विशेष गरी गगन थापा पर्न थाले नि अब त निशानामा।
होइन। अब निश्चित रूपमा हो। अब हिजो जस्तो शेरबहादुरको जस्तो सफ्ट लिडरसिप काङ्ग्रेसमा
सहनशील, आलोचना सुन्ने,
छैन, त्यो अब काङ्ग्रेस रहेन। अब महामन्त्रीहरूले आफ्नो भूमिकामाथि आफै मूल्याङ्कन गर्नुपर्छ, महामन्त्रीको रूपमा त्यो भूमिका कस्तो भयो र अब भोलि, किनभने उनीहरूले मूल्याङ्कन गर्नुपर्ने उनीहरूसँग त्यो क्षमता पनि छ होइन। कति 4 वर्षभित्र महामन्त्रीको भूमिकामा दुवै महामन्त्रीहरूलाई कति नम्बर दिने भनेर भन्ने कुराको मूल्याङ्कन त हुनु पर्यो नि होइन, त्यो त हुनु पर्यो महामन्त्रीको रूपमा होइन।
क्रियाशील सदस्यता नवीकरण गराउन सक्नु भएको छैन, उहाँहरूकै जिम्मा हो।
अब महामन्त्री हुँदाहुँदै अब सिग्नेचर क्याम्पेन गर्न मिल्छ कि मिल्दैन त्यो मलाई थाहा छैन, त्यो मैले अलिकति खोजी पनि गरेँ
थाहा छैन नभन्नुहोस् न, थाहा छ, मिल्छ मिल्दैन भन्नु न, सिधा सिधा बोल्नु पर्यो नि त अब त।
होइन, अलिकति मैले खोजी गरेँ होइन। अब पार्टी नै चलेन, पार्टी नै शेरबहादुरले ध्वस्तै पारे भनेर भन्ने त मैले चाहिँ एक्लै यो 7 वर्षदेखि भनिरहेको हो होइन। अब मेरो भन्नुपर्ने कारण पनि के हो भनेर भन्दाखेरि चाहिँ म चाहिँ स्वतन्त्र रूपमा विश्लेषण गरिरहेको थिएँ, उहाँबाट देश पनि चल्दैन, पार्टी पनि चल्दैन, त्यो हेरेर हो। किनभने पार्टी किन चल्दैन भने पार्टीको मूल्य पद्धति विरुद्धमा उहाँले चाहिँ राजालाई चाहिँ डेमोक्रेसी बुझाउनु भएको हो होइन।
ठिक हो।
देश चल्दैन भनेर भन्दाखेरि चाहिँ उहाँको पालामा यो देशमा धेरै विकृति विसङ्गतिहरूले संस्थागत रूप लिएको हो
अहिले उहाँहरू नै चाहिने रजगजमा हुँदाखेरि यो जेनजी आन्दोलन भयो, देशै चाहिने रहला नरहलाको अवस्थामा पुग्यो।
होइन, भएको हो। अब त्यो कारणले गर्दा अब ठिक हो। अब उहाँ त हटिसकेपछि अचानक चाहिँ ठुलो जिम्मेवारीमा को पुगे भनेर भन्दाखेरि महामन्त्रीहरू पुगे।
हो,
कार्यवाहक सभापतिको खासै भूमिका हुँदैन।
भूमिका हुँदैन।
कार्यवाहक सभापतिले सभापतिले दिएको जिम्मेवारीहरू पुरा गर्ने काम मात्रै हो।
उहाँले भन्नुभएको छ केन्द्रीय समितिबाट निर्णय गराउनुहोस्, निर्वाचनमा जानुहोस् र सम्हालिएको छ है भोलि चाहिँ।
गर
देउबाको बिदा हुँदा हुँदै पनि उहाँले जेनजी आन्दोलनको अस्तित्वलाई स्वीकार गर्नुभएको छ, जेनजी आन्दोलनको महानतालाई भनौँ अझ त्यो
सन्तुलित छ त्यो। त्यसमा अब हेर्नुहोस्, मान्छे छोडेर गइसकेपछि त्यहाँभित्र भएका कन्ट्राडिक्सनहरूलाई धेरै चाहिँ उखेल्न ओर्न ठिक लाग्दैन, त्यो कुनै बहादुरी होइन।
मरेको बाघको झुङ्गा कति उखेल्ने नै। तैपनि
सभापति शेरबहादुर देउपासँग हामी लड्यौँ शिलामा।
ओली र देउबाको तुलना गर्दा देउबाले एउटा जेनजी आन्दोलनलाई स्वीकार गरे, त्यो विनाशलाई पनि विनाशको छुट्टै मूल्याङ्कन, यतापट्टि आन्दोलनको छुट्टै मूल्याङ्कन। उनले मेरो घरमा चाहिने जलेको पैसा एआईबाट देखाइएको हो, एआई निर्मित हो त भने, त त्यसको छानबिन होस्, म छानबिनको दायरामा छु पनि भने, भनेको छानबिनका लागि त खुल्ला राखे, उनले नभने नि फेरि छानबिन गर्ने निकायले गरिहाल्छ, उनी पावरमा छैनन्, गर्दा भयो अब त होइन, गर्नु पर्यो, गर्नै पर्यो नि त्यो त होइन।
गर्नु पनि पर्छ।
अनि त्यसपछि चुनाव स्वीकार गर्नुपर्छ, चुनावबाटै जाने हो लोकतान्त्रिक पार्टी भनेर त्यो चुनाव अहिलेको सरकारले गराउने चुनावलाई पनि त्यो गरे। भनेको सबै धन्यवाद दिनुपर्ने ठाउँमा धन्यवाद पनि दिए, जहाँ षड्यन्त्र भएको छ त्यो षड्यन्त्र पनि औँल्याए, भनेपछि सन्तुलित देखियो नि होइन तुलना गर्दा त।
होइन, शेरबहादुर देउपाको चाहिँ अभिव्यक्तिमा चाहिँ काङ्ग्रेस परम्परा चाहिँ भेटिन्छ।
जिम्मेवारीबाट बिदा भए,
त्यहाँ चाहिँ काङ्ग्रेसको परम्परा जुन छ नि त्यो एमाले परम्पराभन्दा पृथक पार्टी हो काङ्ग्रेस भन्ने प्रष्टै बुझिन्छ, देखिन्छ।
यहाँनिर बल्ल देखियो।
यहाँ मात्रै होइन, शेरबहादुरजी कहिले पनि चाहिँ ओली हुन सक्नुहुन्न, ओली हुन सक्नुहुन्न। ओलीमा जुन एटिच्युड छ नि, एटिच्युड भनेको ओली एटिच्युड भनेको के हो, ओली प्रवृत्ति भनेको के हो भने अब त्यो पार्टीको फिलोसफीले नै ओलीलाई त्यस्तो बन्नलाई चाहिँ बाटो खोल्छ। त्यो पार्टीको जुन र जुन पृष्ठभूमिबाट ओली आएका छन् होइन, झापा आन्दोलनबाट, त्यो पृष्ठभूमिले ओलीबाट योभन्दा पृथक चाहिँ अपेक्षा राख्नु पनि मूर्खाइ नै हुन्छ। जतिसुकै जबज भने पनि पार्टी डेमोक्रेटाइजेसन भनिसकेपछि पनि मान्छे जे बन्ने हो त्यो त्यतिखेर बनिसकेको थियो क्या, ओली त्यतिखेरै बनिसकेको थिए। उनीमा डेमोक्रेटाइजेसनको चाहिँ त्यो किराहरू टाउकोमा छैनन्, उनीसँग चाहिँ त्यही चाहिँ हिजोका स्टालिन र लेनिनका र म दबाएर हिँड्छु होइन, र चाहिँ मलाई मान नभए जाऊ पार्टी छोडेर होइन, त्यो चाहिँ एउटा त्यो ठिक छ, त्यो उनको फिलोसफीले, उनको दर्शनले, उनको चाहिँ अध्ययनले सिकाएको चाहिँ त्यही नै हो। काङ्ग्रेस त्यो होइन। काङ्ग्रेसमा चाहिँ काङ्ग्रेसमै ओली आएछन् भने पनि अहिले यो शेरबहादुर परम्परा मान्न बाध्य हुन्छन्। भन्छन् नि एउटा गुरुकुल परम्परा रीत भन्छन् नि, सदा चलिआई प्राण जाए पर वचन नजाए। काङ्ग्रेसले, काङ्ग्रेस पार्टीभित्र हुनेहरूले जतिसुकै आफूलाई तानाशाही बनाउँछु भनेर भने पनि त्यो बन्न सक्दैन, किनभने यसको ब्रोडर फिलोसफी, ब्रोडर क्यानभसभित्र त्यो घुस्दै घुस्दैन, त्यो घुस्दै घुस्दैन,
सक्दैन। तर कतिपयले के भन्दैछन् भने कङ्ग्रेसमा नयाँ नेतृत्वमा जान चाहनेहरूमा ओली प्रवृत्तिभन्दा कमताको अहङ्कारी, दम्बी त्यो प्रवृत्ति छैन भनेर भनिरहेको छ।
त्यो छ, त्यो छ, त्यो चाहिँ डरलाग्दो छ अहिलेको युवा पुस्तामा। म खालि काङ्ग्रेसमा मात्रै भन्दिनँ, काङ्ग्रेसमा चाहिँ बढी भयो देखियो।
आलोचना सुन्न नसक्ने, अरूको अस्तित्व स्वीकार नगर्ने,
काङ्ग्रेसमा टोलरेन्सी चाहिँ एकदमै कम देखियो र एकदमै यो चाहिँ विचित्र, यो त्यो चाहिँ काङ्ग्रेस संस्कार होइन। अब काङ्ग्रेसभित्र यो चाहिँ लडाइँ होला, काङ्ग्रेसभित्र काङ्ग्रेस संस्कार के हो, काङ्ग्रेस मूल्य के हो, काङ्ग्रेस सिद्धान्त के हो, यो त टोलरेन्ट पार्टी हो नि, एकदमै चाहिँ सहिष्णु पार्टी हो होइन। अब भन्नुहोस् न कस्तो सहिष्णु होला। बीपी कोइरालाले हतियार दुईपल्ट बोकेर नेपाल छिर्ने बेलामा एकदम सत्याग्रहीलाई पार्टीको कार्यवाहक सभापति दिनुभएको छ र त्यसो गर्दाखेरि एकले अर्कालाई कहिले पनि आरोप प्रत्यारोप गरेका छैनन् होइन। यहाँ अहिलेका काङ्ग्रेसका मात्रै होइन, मलाई एकपल्ट रवि लामिछानेको मैले उसमा हेरेको थिएँ पार्लियामेन्टमा क्या, त्यो प्रस्तुत हुँदाको अनुहार अलिक डिक्टेटर टाइपको थियो क्या उनको, त्यो चाहिँ अब उनको पार्टी फास्ट ग्रो भएको थियो। त्यो संस्कार चाहिँ मैले काङ्ग्रेसमा, काङ्ग्रेसका युवाहरूमा, नाम नभनौँ, रामश्याम हरिहरूमा चाहिँ प्रशस्तै देखिँदैछ। अहिले जो जो जति जति काङ्ग्रेसमा चाहिँ अब हामीले काङ्ग्रेस नेतृत्व पाउनुपर्छ भन्नेहरू छन् या त्यसको मण्डली जो छ नि, त्यो मण्डली चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ भयानक इन्टोलरेन्स, डेमोक्रेटिक कल्चर भ्यालुहरू चाहिँ त्यहाँ चाहिँ म चाहिँ एकदम कम देख्छु, एकदमै कम। या त अब अध्ययनको कमी हो या संस्कारको कमी हो, दुईटामा एउटा चाहिँ म देख्दछु, डरलाग्दो छ त्यो चाहिँ।
संस्कारको कमी हो।
अब त्यसले गर्दा भोलिको दिनमा काङ्ग्रेसमा अहिलेको झगडा मैले भनिहालेँ, अब काङ्ग्रेसभित्र हिजो के थियो भन्दाखेरि चाहिँ काङ्ग्रेसमा एकजना कुनै बेला चाहिँ फलाम हुन खोज्दा अर्को स्टिल भइदिन्थ्यो क्या, लच्किहाल्थ्यो। अब अहिले महामन्त्री द्वयले होइन, महामन्त्री द्वय त अब फलाम जस्तो छन् नि होइन, एकदम होइन युवा ऊर्जा भएले भरिएको होइन, जोसिलो जाँगरिलो, अब ल यो गर्ने के गर्ने भनेर भन्दाखेरि चाहिँ सारालाई चाहिँ विशेष महाधिवेशन गर्ने, त्यो पनि एउटा हो नि। आखिरमा ठिकै भनेको छ गुरु घिमिरेले, त्यो गर्दै नगर्ने भए किन त्यो पार्टी विधानमा राखेको भनेर भनेका छन् उनले, होइन?
हो,
त्यो पनि ठिकै कुरा हो।
फेरि अभ्यास पनि त भएको छ।
अब अर्को समस्या आउँछ क्या, म एकपल्ट के भएको थियो भने काङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेसले केही उम्मेदवारहरूलाई उठाएको थियो, त्यसमा बागी विद्रोहीहरू उठ्ने भए काङ्ग्रेस त्यो नरुचाएर क्या। पछि के भएर हो नि चाहिँ ती बागी विद्रोहीहरू उठेनन्, बागी विद्रोहीहरू चाहिँ उठे, तर काङ्ग्रेसलाई मन नपरेको उम्मेदवारलाई चाहिँ टिकटै दिएन के, होइन? जस्तै एक्जाम्पलको लागि भनौँ, फर एक्जाम्पल शेरबहादुरजीको श्रीमती आर्जु राणा उठ्ने भनेर खुब प्रचार भयो उहाँबाट, धनगढीबाट, होइन,
धनगढी छ,
उठ्ने भयो। त्यहाँ मेरो एकजना मित्र चाहिँ उठेर जितिरहेको थियो चाहिँ पुष्कर ओझा भन्ने।
पुष्कर ओझा
अब आर्जु नउठ्ने बित्तिकै पुष्करको बागी उम्मेदवारीको औचित्य नै सिद्धिएको थियो कि,
कसका विरुद्ध त होइन?
होइन? अब अहिले म यसो हेर्छु रमाइलो पनि लागिरहेछ। काङ्ग्रेसमा सारा असक्षमता म पनि भनिरहेको, म एकदमै कडा आलोचक मध्ये एउटा पर्दछु शेरबहादुर।
शेरबहादुर देउवाको
शेरबहादुर त्यहाँबाट डिसेपियर हुने बित्तिकै अब को फ्रन्टमा आएको छ भने पूर्णबहादुर खड्का आएको छन्।
हिँड
उनलाई आलोचना गर्ने ठाउँ केही छैन, के पनि छैन।
छैन,
उनी गनाएका छैनन्, भ्रष्टाचारी छैनन्, उनले त्यत्रो वर्ष पावरमा बसेर पनि उनलाई कसैले पावरको मिसयुज गरौँ भनेर भनिरहेको छैन, उनको विरोधीले पनि भनिरहेको छैन, होइन होइन।
छैन छैन। गृहमन्त्री भएर जोगिएका मान्छे नै तिनै हुन् कङ्ग्रेसमा,
अब काङ्ग्रेसभित्र इन्टरनली एजेन्डै सिद्धे जस्तो पनि भइरहेको छ कि एजेन्डा, तर होइन त्यस्तो हुन्छ नि।
कसलाई हिर्काउने होइन?
र अब के भइरहेको छ भने काङ्ग्रेसभित्र मिलिटेन्सी चाहिँ बढ्ने भएको छ। अब शेरबहादुरजी चाहिँ एउटा थानपान थुमथुम गरेर त्यो उहाँको कल्चर पनि थियो, त्यही सिक्नुभएको थियो किसुनजीसँग, गिरिजाउसँग या गणेश मानजीसँग, बिपीसँग। पार्टीभित्र यस्ता अनेक किसिमका मतमतान्तर हुन्छन् होला भनेर उहाँले नबोलिकन पनि काण्ड देशमा पनि काण्ड पुगाउनु भयो, पार्टीभित्र पनि काण्ड पुगाएकै हो, होइन? अब उहाँको असक्षमता, अयोग्यता, उहाँले ल्याएका विकृति विसङ्गतिहरू एकछिनलाई बिर्सिदिउँ।
त्यो त सधैँ छ।
अब त्यो अब छोडिसकेको मान्छेले छोडे गए, साधुवाद भन्नु। तर के जुन उहाँको नाममा जुन संस्थागत गुट बनेको छ, के त्यो अब यस त्यो जो चाहिँ सङ्गठित छ, देशभरि पनि सङ्गठित छ, त्योसँग आम्ने सामने अब को हुन्छ त? यी महामन्त्रीहरू हुन्छन् या शेखर कोइराला हुनु पर्यो। यिनीहरू चाहिँ शेरबहादुरले यिनीहरूलाई रोकेर राखेको हो हिजोको दिनमा, खबरदार है तिमीहरू चाहिँ भनेर अझ बढी महामन्त्रीहरूलाई चाहिँ स्पेस दिएर, होइन? अब भन्छन् नि उनीहरूको पक्षको मान्छेहरूको भनाइ के छ भने यताको एक वर्षदेखि चाहिँ जति महामन्त्रीहरू नजिक थिए त्यति त हामीले शेरबहादुरलाई नेता बनाउनेहरू त हामी त फेकुवामा परेको थियो भन्छन्। राज्य सञ्चालनमा चलाउने नेतृत्व लिने मानिसहरूको चाहिँ मा चाहिँ संवेदनशील त हुनुपर्छ, तर राज्य चुप लागेर बस्दैन, त्यसलाई गति पनि दिनुपर्छ। त्यस कारणले अब विशेष अधिवेशनले एउटा दबाब सिर्जना गर्यो काङ्ग्रेसमा।
कति पर्खिने भन्ने नि होला होइन?
एमाले भित्रको आएको द्वन्द्वले पनि एउटा दबाब सिर्जना गर्यो। एमाले जति सुकै चाहिँ के छ भने ओली स्टालिन हुन खोजे पनि या आफ्नो एक छत्र, अब जेनजी आन्दोलनभन्दा 3 दिन अगाडि एक ओलीको एक छत्रै थियो नि, कोही बोल्न चाइचुइ गर्न सक्दैन थिए, अहिले त बोलिरहेका छन् नि,
हो छैन। अहिले त राजीनामा दिन दिनै मागिरहेका छन्, त्यो हिसाबले सजिलो छैन नि ओलीलाई।
होइन? मलाई लागिरहेछ तर गाह्रो छ। 30 वर्षभन्दा मुनिको केटाकेटीहरू जो छन् नि, 30 वर्षभन्दा मुनिको जुन चाहिँ नेपालको जुन चाहिँ चलायमान चाहिँ युवा जनसङ्ख्या छ, त्यसले चाहिँ कसरी चाहिँ ओली नेतृत्वमा हुँदाखेरि एमालेलाई भोट हाल्ला म पत्याउँदिनँ। त्यो ब्लकैले हाल्न नहाल्न सक्ने उर्दी पनि जारी हुनसक्छ।
अहिले परिस्थिति पहिलाको जस्तो अनुकूल छँदै छैन।
त्यो अभियान चल्नेवाला म बुझ्दैछु। त्यस कारणले गर्दा अब पार्टी ठुलो कि व्यक्ति ठुलो भनेर भन्ने कुरा त्यहाँ पार्टीको हित हेर्ने कि व्यक्तिलाई चाहिँ संरक्षण गर्ने त्यो चल्ला। त्यही बुझेर त हो नि शेरबहादुरजीले एक दिन आउनुभयो, एक घन्टा बस्नुभयो, राजीनामा दिनुभयो, हिँड्नुभयो। त्यो हाइएस्ट लेभलको डेमोक्रेटिक कल्चर त यसपालि देखाएको हो नि, होइन? नभए उहाँसँग झन्डै 2/3 बहुमत थियो सेन्ट्रल कमिटीमा,
कसैले हल्लाउनै सक्थेन।
होइन?
यो त सिस्टम अनुसार हिँड हेर, यी यहाँ सबै चाहिँ नि संस्थागत निर्णय हो।
सम्भवै थिएन, होइन? अब संसद पुनर्स्थापना भयो भने प्राइम मिनिस्टर हुने चान्स थियो ज्योतिषीलाई चाहिँ, अब छैन,
हो, त्यो सम्भावना त छ अझै। संसदीय दलको अहिलेलाई संसदीय दलको नेता उनै हुन्।
अब त्यो पनि छोड्छन्, त्यो पनि रहँदैन। ती सबैबाट अब मान्छे यस्तो छ नि, ओह्रालो लागेको हरिणले केही आफूलाई जोगाउन सक्दैन क्या।
त्यसलाई त्यो ओह्रालो लाग्नुभन्दा पहिले कि बाघले खान्थ्यो कि ओह्रालो लागिसकेपछि त्यो भिरले खान्छ, त्यसलाई जोगाउन गाह्रो हुन्छ,
अहिलेसम्म गनगन गर्ने कुरो भयो उहाँहरूको पनि होइन। अब त डाडु पन्यु त आफ्नो हातमा मोटामोटी अलिअलि त आइ नै सक्यो, अब बाँकी थोरै मात्र आउन बाँकी छ। के सम्हालिन्छ कङ्ग्रेस चाहिँ अब?
गाह्रो छ। काङ्ग्रेसमा अब सभापति पद लिन जति सजिलो छ यसलाई चलाउनु त्यति नै गाह्रो छ, एकदमै गाह्रो छ। मैले देखिरहेको छु आउने दिन काङ्ग्रेसमा सभापति चाहिँ चलाउनको लागि हेर्नु न, जसले जितोस् कि जित्नेलाई गाह्रो छ, हार्नेलाई सजिलो छ
प्याट्ट प्याट्ट आफ्नो भाग लिइहाल्छ होइन, आलोचना गर्यो बस्यो।
होइन। हार्नेलाई काङ्ग्रेसलाई एक ढिक्का राख्नु पनि गाह्रै देख्छु म। र काङ्ग्रेस
ए विभाजन हुन्छ जस्तो लागेको छ। केही केन्द्रीय सदस्यहरूले चाहिँ गगन थापालाई भनेछन्, तपाईँले पार्टी विभाजनको सन्देश त दिनुभयो, तर अब पार्टी एकताबद्ध हुन्छ भन्ने नि सन्देश दिनु पर्यो तपाईँले। तपाईँ महामन्त्री हो, महामन्त्री जस्तो जिम्मेवार मान्छे भएर
मैले भन्न खोजेकै त्यही हो नि, मैले भन्न खोजेको त्यही नि। अब मानसिक रूपमा होइन र चाहिँ गतिविधि एक्टिभिटीले पनि र चाहिँ साइकोलोजिकली पनि अब चाहेर नचाहेर पनि काङ्ग्रेस चाहिँ विभाजनमा पुग्छ भन्ने समग्र सन्देश चाहिँ प्रभाव भएको थियो होइन, थियो नि त्यो त। त्यो अड्कल नकाट्ने मान्छे त के राजनीति गरिरहेको होला र होइन। त्यो त काङ्ग्रेसभित्र होइन, काङ्ग्रेस बाहिरका पनि त्यति त अड्कल थियो नि। यो एउटा विभाजनको र विद्रोहको एउटा चाहिँ सङ्गठित प्रयत्न हुँदैछ काङ्ग्रेसमा भन्ने त थियो त्यो चाहिँ। मलाई चाहिँ कता कता त्यस्तो आँट गरिहाल्छन् जस्तो लाग्दैन थियो होइन, लाग्दैन थियो, अहिले पनि लाग्दैन, त्यतिखेर मात्रै होइन। तर टुक्रिनै पर्दैन के, टुक्रिए झैँ भएर बसिरहँदाखेरि झन् खतरा हुन्छ। नटुक्रिने तर सबै कुरामा चाहिँ टुक्रिए झैँ भए देखिने चाहिँ जनताले पनि टुक्रिएकै बुझ्ने होइन, टुक्रिने चाहिँ नसक्ने, त्यो झन् खतरनाक हुँदो रहेछ।
न्यु खोजिरहने, अवसर पर्खिरहने।
त्यसले होइन, त्यसले त यस्तो गर्छ नि, त्यसले त अब काङ्ग्रेसभित्र एउटा शब्द छ कि अन्तर्घात भन्ने होइन। अब आओस्, अब चुनाव आओस् होइन, सबभन्दा ठुलो खाँचो त काङ्ग्रेसभित्र एकताको सन्देश पुगाउनको लागि दुईटा महामन्त्रीहरूलाई र त्यो एकताको पृष्ठभूमिमा पार्टीलाई चुनावमा ठिक ठाउँमा पुगाउनको लागि भोलि ल एकछिनलाई मान्नु सभापति जोसुकै होस्, शेखर कोइराला भए पनि गगन थापै भए पनि या पूर्णबहादुर जोसुकै भए पनि टिकट वितरणमा चाहिँ न्याय दिन सक्दैनन् काङ्ग्रेसमा, त्यो पक्का कुरा छ।
पूर्णबहादुर खड्का 3 जना भनौँ न।
सरकार सञ्चालनमा त चाहिँ जनतालाई त चित्त बुझाउन सक्दैनन्, पार्टीभित्र त झन् के सक्छन् होइन। टिकट अब पार्टीले न्याय नगर्दा के हुन्छ भने डिसिजन विदाउट जस्टिस भयो त्यो भन्छन् नि, त्यो हुने बित्तिकै पार्टीभित्र चाहिँ अरू चाहिँदैन हराउनलाई पार्टीमा। तपाईँ पार्टीमा केही वर्ष लामो वर्षदेखि तपाईँ पार्टीमा यो हुन्छ ऊ हुन्छ यहाँ पुग्छु उहाँ पुग्छु भनेर तपाईँ टिकटको लागि राजनीतिमा एउटा भूमिकाको लागि तपाईँ लडिरहनु भएको छ या लागिरहनु भएको छ र हठात तपाईँको ठाउँमा अर्को मान्छे आइदिन्छ जेटबाट उत्रेर या नेताको खल्तीबाट या नेताको कृपाबाट भने तपाईँ मात्रै होइन, त्यो मानव स्वभाव हो, त्यो बागी भइहाल्छ, त्यो विद्रोही भइहाल्छ आफ्नै पार्टी विरुद्ध। काङ्ग्रेस पार्टी यस कारणले अहिले कमजोर भइरहेको छैन कि काङ्ग्रेसको समर्थन क्षेत्र खुम्चिएको छ। काङ्ग्रेस पार्टी यस कारणले अहिले चाहिँ कमजोर भइरहेको छ कि यो पार्टीमा न्याय हुँदैन भनेर काङ्ग्रेसमा लागेकै मानिसहरू काङ्ग्रेसको साइज कम गर्न लागेका छन् देशभरि। कैयन मान्छेहरू त केसम्म भन्छन् भने यो पार्टी जति बलियो भयो यो पार्टी हामी बनाउनेहरूलाई पेल्ने त हो नि यसले भन्ने छ। यो पार्टी किन पार्टी बलियो हुँदैन कि पार्टीभित्र भएको गुट बलियो हुन्छ। अनि त्यो गुटले के गर्दो रहेछ भने चाहिँ मौलिक काङ्ग्रेसलाई यो फिल भइरहेको छ देशभरि, मौलिक काङ्ग्रेस भन्ने छ नि एउटा देशमा होइन, बीपीले भन्नुभएको सुकिला मुकिला एउटा काङ्ग्रेस हुन्छन्, अर्को तिनीहरूको विरुद्धमा चाहिँ फेरि चाहिँ यी चाहिँ जेहेन्दार काङ्ग्रेसहरूले होइन सङ्घर्ष गर्नुपर्छ भनेर भन्नुभएको छ उहाँले होइन। अब सङ्घर्षको चाहिँ अब थलो कहाँ कहाँ हुने त? अब सङ्घर्षको थलो के देखिने गरी हुन्छ के नदेखिने गरी हुन्छ होइन। के सशरीर उपस्थित भएर सङ्घर्ष गरिरहेका छन् अहिले सेन्ट्रल कमिटीमा, सेन्ट्रल कमिटीले पनि न्याय दिन सकेन भने भोलि चुनावमा हुन्छ, त्यहाँ देखिने गरी पनि हुन्छ नदेखिने गरी पनि हुन्छ, ब्याक्टेरियल पनि हुन्छ भाइरस पनि हुन्छ, त्यहाँ सबै कुरा हुन्छ त्यहाँ। त्यसै कारणले भोलिको काङ्ग्रेसलाई शेरबहादुर पोस्ट शेरबहादुर कङ्ग्रेस चाहिँ अब एउटा नयाँ पुस्तामा जाँदैछ होइन। उमेरले जुनसुकै भए पनि चाहिँ पूर्णबहादुर खड्काभन्दा पहिलोको पुस्ता शेरबहादुर हुन्। त्यस्तै शेखर कोइराला पनि राजनीतिमा नयाँ पुस्तामा परे।
हो
मलाई लाग्छ यिनको राजनीतिक आयु चाहिँ, सक्रिय राजनीतिक आयु त चाहिँ गगन थापाको भन्दा पनि कम होला होइन। सक्रिय राजनीतिक आयु चाहिँ गगन थापाको त सक्रिय राजनीतिक आयु त मलाई लाग्छ पार्लियामेन्टमा पुगेको 20 वर्ष हुन थाल्यो होला होइन, 20 वर्ष हुन थाल्यो।
4 पटक माननीय सांसद।
उनको त राजनीतिक आयु त यति लामो भइसक्यो नि होइन, 4 पटक भनेको त थोरै होइन नि होइन। त्यसै कारणले गर्दा
अझ विश्वप्रकाशको सुझाव मान्ने हो भने त सन्यास लिने बेला भइसक्यो।
विश्वप्रकाशले त उनलाई त त्यही भोलि यस्तै निस्किहाल्छ नि।
1 2 3 4 वाला।
भोलि वास्तवमा यो पनि छ, अमेरिका जस्तो देशमा पनि रुजवेल्ट चौथोपल्ट चाहिँ राष्ट्रपति हुन थाल्दाखेरि पार्टीभित्रै विद्रोह भएको नि, अनि त्यहाँको संविधान चेन्ज गरेर 2 टर्म भन्ने ल्याएको हो रुजवेल्टको। त्योभन्दा पहिला व्यवहारमा थियो, तर रुजवेल्टले जब त्यो भत्काउन खोजे त्यसपछि के गरे भनेर भन्दाखेरि चाहिँ संवैधानिक व्यवस्था गरे त्यहाँ
बाध्यात्मक
बाध्यात्मक। अब काङ्ग्रेसमा पनि 2पल्ट 3पल्ट भन्दा चाहिँ संसदीय चुनाव चाहिँ उठेर यिनीहरूले गर्छन् कि आखिरमा के गर्छन् यिनीहरूले, के गरे आखिरमा? एकछिनले मानौँ न, 4पल्ट 5पल्ट 6पल्ट जिते भनेर चाहिँ शेरबहादुरले डडेलधुरामै के भयो र देशमै के भयो एकछिनलाई मानौँ। त पार्टीले के गगन विश्वहरूको हातमा महामन्त्री अहिले पद छ, शेरबहादुर हटायो अनि सिद्धियो कि यो यसमा पनि कहीँ न कहीँ ब्रेक लाउने हो? त्यो पो हो त पार्टीको रिफर्म भनेको त होइन। पार्टीको रिफर्म भनेको अझ म त हो नि, त्यो ठिक छ।
पद्धतिमा जानु पर्यो नि हैन, पद्धतिमा।
अब अहिलेलाई त अब यति चाँडै निराश हुनुपर्ने कुरा छैन, एउटा अवसर आएको छ सबैलाई आफ्नो आफ्नो मौलिक व्यक्तित्वमा काम गर्ने। सभापति हुँदा काम गर्न पाइएन भन्ने छ नि त सबैलाई, सबै पदाधिकारीहरूलाई त्यो छ नि। अब सभापति त कार्यवाहक मात्रै छन्, फुल फ्लेज पार्टीको महाधिवेशन महासमिति सदस्यहरूले छानेको कमिटी त छँदैछ त्यहाँ होइन। त्यसको सशक्त चाहिँ महामन्त्री, युवा महामन्त्री दुईजना छन्। अब उनीहरूले पनि अब भूमिका खेल्लान्। 40% भोट ल्याउने शेखर कोइराला पनि छन्, उनले पनि अब डिरेक्सनहरू देखाउनु पर्यो पार्टीलाई, कुन डिरेक्सनमा पार्टीले, त्यो त सामूहिक जिम्मेवारी हो नि होइन, सामूहिक जिम्मेवारी हो नि। त्यसलाई चाहिँ काङ्ग्रेसभित्र हुने बहस, वाद विवाद, छलफल, विश्लेषण गरेर एउटा बाटो तय गर्दा त फेरि यसको जरा त तलैसम्म छ नि।
धन्यवाद, भेटमा आरौँ आजको लागि।
हस्।